गजल गंगा।
हामीले फेरि आरम्भ गरिसकेका छौं। आजको गजल गंगाबाट पनि कार्यक्रम संयोजक ललिजन रावल, प्रविधि संयोजनतर्फ लक्ष्मण विष्ट अनि राम अविरल, तपाई सबैलाई हार्दिक हार्दिक स्वागत गर्छौं। आजको श्रृंखलामा रेडियो नेपालको स्टुडियोसम्म आएर केही गजल स्रष्टाहरूले आफ्ना डायरीहरूबाट निकालेर आफ्ना केही गजलहरू रेकर्ड गराउनु भएको छ। आफ्नो गजल रेकर्ड गराउने क्रममा रेडियो नेपालको स्टुडियोसम्म आइपुग्नुभयो प्रकाश अर्याल। प्रकाश अर्यालको स्थायी ठेगाना नलाङ 7 बैरेनी धादिङ हो। हाल पानीपत हरियाणा भारतमा इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ। हामी अब अगाडिको आवाज सुन्छौं प्रकाश अर्यालको।
ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। हजुर त बच्चा जस्तो, हजुर त बच्चा जस्तो झगडा पो गर्नुहुन्छ, आफ्नै दाजुभाइ बीच ज्वाला किन त्यत्रो ठुलो। ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। दिनभरि काम गर्ने, दिनभरि काम गर्ने ज्यामी भोकै मर्छन् यहाँ, हजुर चाहिँ सुत्दा पनि ज्याला किन त्यत्रो ठुलो। ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। गर्न सक्ने कुरा मात्रै, गर्न सक्ने कुरा मात्रै भाषणमा गर्दा हुन्न, गर्न सक्ने कुरा मात्रै भाषणमा गर्दा हुन्न, आशै आशले बनेको त्यो भाला किन त्यत्रो ठुलो। ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। हजुरले संविधान क्वाप्पै खानु भएको रे त, होइन भने पेटमा मात्रै छाला किन त्यत्रो ठुलो। ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। कि त ब्याउनु के ओकाल्नु, कि त ब्याउनु के ओकाल्नु, भुँडीको त्यो चिज नौटंकी त्यो गाई जात्रे चाला किन त्यत्रो ठुलो। ए अंकल हजुरको, ए अंकल हजुरको गाला किन त्यत्रो ठुलो, काँधमा नै नअटिने माला किन त्यत्रो ठुलो। शब्द शब्द जम्मा गरी, शब्द शब्द जम्मा गरी खारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। माया भुल भुलैया र, माया भुल भुलैया र व्यस्तताले कहाँ हुन्छ, माया भुल भुलैया र व्यस्तताले कहाँ हुन्छ, आफ्नो भन्नेले नै मन मारे पो गजल बन्छ, शब्द शब्द जम्मा गरी खारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। महलमा बसेर त, महलमा बसेर त बन्दैन यो विधा कहिल्यै, मरुभूमिमा पाइला सारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। हाँसी मजा खेलबाड र ठट्टा होइन विचार गर्नु, साँच्चै पीडा अनि आँसु झारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। यत्र तत्र चम्केकाले, यत्र तत्र चम्केकाले कहाँ लेख्छन् यस्ता कुरा, यत्र तत्र चम्केकाले कहाँ लेख्छन् यस्ता कुरा, दैव शत्रु भाग्य नै बिगारे पो गजल बन्छ, शब्द शब्द जम्मा गरी खारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। टन्न पेट अगाउँदा, टन्न पेट अगाउँदा फुट्दैन यो ख्याल राखे, भोक भोकै पुरा दिन टारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ। पंक्षी बनी गगन चुम्ने, पंक्षी बनी गगन चुम्ने पखेटेलाई के थाहा, गोरेटोमा काँडे तार बारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ, शब्द शब्द जम्मा गरी खारे पो गजल बन्छ। साँच्चै भन्दा यो विधामा, साँच्चै भन्दा यो विधामा मर्म पीडा हुनुपर्छ, साँच्चै भन्दा यो विधामा मर्म पीडा हुनुपर्छ, जिन्दगीले उचालेर पछारे पो गजल बन्छ, पिरतीको लीलाबाट हारे पो गजल बन्छ, शब्द शब्द जम्मा गरी खारे पो गजल बन्छ। गणेश हिमाल मुस्कुराउने, गणेश हिमाल मुस्कुराउने त्यही त हो नि हाम्रो धादिङ, गणेश हिमाल मुस्कुराउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ। लाली गुराँस फुल्छन् यहाँ, लाली गुराँस फुल्छन् यहाँ, मौरीहरू डुल्छन् यहाँ, दुनियाँलाई मह चखाउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ। सबै जाति धर्म मिली, सबै जाति धर्म मिली टाकटुकेर गिर खेल्छन्, सजाई लाखे नचाउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ।
सिद्धेश्वर विराजमान, सिद्धेश्वर विराजमान हुनुहुन्थ्यो त्यही ठाउँमा, इतिहासले बताउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ। प्रकृतिको सुन्दरताले, प्रकृतिको सुन्दरताले सजिएको फुलबारी हो, प्रकृतिको सुन्दरताले सजिएको फुलबारी हो, घुम्दा कोही नअगाउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ, गणेश हिमाल मुस्कुराउने त्यही त हो नि हाम्रो धादिङ। सल्यान टार फाँट राम्रो, सल्यान टार फाँट राम्रो, ढोलामै छ जात्रा हाम्रो, जुरे गोरु जुदाउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ, गणेश हिमाल मुस्कुराउने त्यही त हो नि हाम्रो धादिङ। आफ्नै पौरख देखाउने, आफ्नै पौरख देखाउने, विश्वमा नाम लेखाउने, बाहुन बाजा बजाउने त्यही त हो नि हाम्रो धादिङ, गणेश हिमाल मुस्कुराउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ, डाँफे नाच्दै जिउ मर्काउने त्यही त हो नि हाम्रो धादिङ। ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे। जलेर यो संसार नै, जलेर यो संसार नै मरुभूमि जस्तै भाछ, जलेर यो संसार नै मरुभूमि जस्तै भाछ, घरैभित्र विषबोट सार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे। ठुले कान्छे सँगसँगै, ठुले कान्छे सँगसँगै एकै थाली समाउँथ्यौं, भाइ भाइ अंश भन्दै फार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे। आफ्नो गाउँ प्यारो ठाउँ, आफ्नो गाउँ प्यारो ठाउँ उचा गर भन्नुहुन्थ्यो, गाउँ त्यागी च्यात्तै माया मार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे। आशीर्वाद अर्थी बुद्धि, आशीर्वाद अर्थी बुद्धि झल्कँदैछ ऐना बनी, हली बनी हल गोरु नार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे। नाके फुली काने झुम्की, नाके फुली काने झुम्की आपतमा गाल्नु भन्थिन्, लम्बरी त्यो सुन पनि खार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे। भित्री पीडा लुकाएर, भित्री पीडा लुकाएर हाँस्दै रहेछु आज पनि, परदेशमा खुसी व्यर्थ टार्नु पर्दा आमा सम्झे, अनायासै जिन्दगीमा हार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे, ढुङ्गा माटो पेली तेल झार्नु पर्दा आमा सम्झे।
नलाङ 7 बैरिन धादिङ स्थायी घर, हाल पानीपत हरियाणा भारतमा इन्जिनियरिङ पढिराख्नुभएका गजल स्रष्टा प्रकाश अर्यालको आफ्नै गजल वाचन यहाँनिर प्रस्तुत गर्यौं। रेडियो नेपालको स्टुडियोसम्म आउनुभयो प्रकाश अर्याल र आफ्ना केही गजलहरू रेकर्ड गराउनुभयो। धेरै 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 धन्यवाद दिन्छौं र आभार व्यक्त गर्छौं स्रष्टा प्रकाश अर्याल प्रति। र आगामी दिनहरूमा उहाँले थुप्रै आफ्ना कृतिहरू निकाल्ने तयारीमा पनि रहनु भएको छ। यसको लागि पनि अग्रिम शुभकामना गजलगंगाको तर्फबाट। गजलगंगा हो यो रेडियो नेपालको राष्ट्रिय प्रसारण। हाम्रा मिडियम वेभका फ्रिक्वेन्सीहरू धरान, धनकुटा, दिपायल, सुर्खेत, काठमाडौँ अनि पोखराबाट सुनिराख्नु भएको छ भने हाम्रा एफएम रिले स्टेशनहरू 98 100 र 103 मेगाहर्ज अनि इन्टरनेट अनलाइन www.radionepal.gov.np मार्फत संसारभर सुन्न सक्ने व्यवस्था छ। सुनिरहनु भएको।